बुधबार करिब 4 बजे डिभिजन सहकारी कार्यालयले आफ्नो कार्यालयबाट निस्केको फोहोर धमाधम धोबी खोलामा फाल्यो।
सानो कर्मचारी सर, जलाउन न बेच्न पनि नहुने, अनि त्यहाँबाट अलिअलि कागज जलाइदियो भन्नुभयो। म त माथि सफा गर्दै थिएँ, फोहोरै फोहोर छ सर, मलाई थाहा थिएन।
काठमाडौँको अनामनगरमा रहेको यो कार्यालयका कर्मचारीले महिनौदेखि थुप्रिएका फाइल काम नलाग्ने भन्दै खोलामा फाले।
सञ्चार माध्यमहरूमा महानगरपालिकाले चाहिँ सूचना पनि जारी गरेको छ होइन, जरिवाना हुन्छ, फोहोर फाल्न हुँदैन। त्यत्रो बागमती सफाइ अभियान पनि चलिरहेको थियो होइन। यो सबै कुरा थाहा हुँदा हुँदै खोलामै ल्याएर फोहोर चाहिँ किन फाल्नु भयो?
जस्तो नष्ट गर्यो भने अब त्यो खोलामा हामीले त्यसरी किनारमा राखेर बालेका थियौँ सर, त्यो एउटा गल्ती भयो।
काठमाडौँ उपत्यकाका गल्ली, सडक वा चोकमा जथाभावी फोहोर फाल्नेलाई कारबाहीको अभियान चलिरहेका बेला सरकारी निकायले नै यस्तो हरकत गरेको देखियो। डिभिजन सहकारी कार्यालयका कर्मचारीले फोहोर फाल्दै गर्दा हामीले यो दृश्यलाई क्यामेरामा कैद गरेर कारबाहीका लागि सम्बन्धित निकायमा खबर गर्यौँ। हामीले खबर गरेको 30 मिनेटमा काठमाडौँ महानगरपालिकाका वातावरण विभागका प्रमुख सहितको टोली आयो र फोहोर फाल्नेमाथि कारबाहीको प्रक्रिया अगाडि बढ्यो।
जहाँसम्म हाम्रो फोहोर मैला ऐनको 2068 को छ, जोसुकैले पनि जसोसुकै प्रकृतिको फोहोरहरू फाले पनि त्यो कानुन बमोजिम उसले चाहिँ सजाय भोग्नुपर्छ। त्यही अनुसार हामीले जुनै पनि कार्यालय होस्, सरकारी होस्, निजी होस्, सबैलाई हामी त्यही अनुसार व्यवहार गर्छौँ र हामी त्यही अनुसार जसरी फोहोर गर्नुभएछ भने उहाँहरूलाई कारबाही प्रक्रिया, जस्तो हामीले धेरै अस्पतालहरूलाई पनि हामीले त्यसरी कारबाही गरेका थियौँ भने यो कार्यालयलाई पनि हामी त्यही अनुसार उहाँहरूको प्रमाणित भयो भने हामी गर्छौँ।
एकचोटिलाई हाम्रो कस्तो भयो भने सर, अब त्यो यो कोठा टन्नै थियो सर, मुसा चारवटा मुसा मरेको थियो, भित्र छिर्नै नहुने थियो सर। अब आज जताबाट नि मर्ने सानै कर्मचारी हो किन ल भन्नु न, मरी मरी बिहानदेखि आयो, बिहान 8 बजी आउँछौँ हामी खाना खाएर, म धर्मस्थलदेखि आउँछौँ हामी।
मर्ने भने सानै कर्मचारी
तपाईँ सेक्युरिटी होइन?
होइन,
म सेक्युरिटी होइन, म पाले हो।
पाले हो। तपाईँ कार्यालय भन्नु, एकजना मात्रै
दुवै जान्छौँ त सर।
होइन, पर्दैन तपाईँ
तपाईँ यहीँ बस्नु, केही हुँदैन है। तपाईँलाई लिएर कागज गराउँछु, भोलि उपस्थित हुनुपर्छ। हामीले फोटो जम्मै खिचेको छु, अब जरिवाना हामी भोलि तोक्छौँ।
खोलामा फोहोर फाल्ने विरुद्ध सरकारी गैर सरकारी सङ्घ संस्थाबाट अभियान चलेकै बेला सरकारी निकायले खोलामा फोहोर फालेको भेटियो। किन गर्यो त सरकारी निकायले नियमको उल्लङ्घन?
तल्लो तहका कर्मचारीहरूको कमजोरी, उनीहरूको गल्तीले गर्दा कार्यालय परिसर बाहिर त्यो काम हुन गयो, त्यो चाहिँ दुःखदायी छ। कार्यालयले त्यसमा क्षमा याचना पनि गर्छ। महानगरपालिकाका को वातावरण व्यवस्थापन विभागमा पनि हामी उपस्थित भएर त्यो कुरा गरेका छौँ।
काठमाडौँ महानगरपालिकाले जथाभावी फोहोर फाल्नेमाथि कारबाही कडा पारेको भने पनि सरकारी निकायबाट ठाडो उल्लङ्घन भएको छ। अरूलाई खोलामा फोहोर नगरौँ भनेर पाठ सिकाउनु पर्ने सरकारी निकाय आफै नियम उल्लङ्घन गर्न उद्धत देखिनुले कतै महानगरपालिकाले चालेको अभियान अभियानमै मात्र सीमित हुने त होइन, शङ्का गर्ने ठाउँ प्रशस्त छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।